सबिता गौतम कस्तो खाले मान्छे हो भनेदेखि चाहिँ आशिका तामाङलाई अन्याय भएको देखियो कि। कसरी अन्याय भएको देखियो भने उहाँ एउटा वकिल हो पनि हो, कानुन बुझेको छ।
सांसद
मान्य सबिता गौतमज्यूले जुन आशिका तामाङको कुरालाई चाहिँ उहाँ कुनै एउटा बैठकमा राखेको, संसद बैठकमा राखेको देखिएको थियो, मैले पनि त्यो भिडियो हेरेको छु।
होइन, स्ट्याटसै लेखाएको छ उहाँले।
उहाँले जुन कुरा उठाउनु भयो सही कुरा उठाउनु भयो, जुन जनताको भावनाले उहाँले बुझिदिनु भयो, यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। जुन प्रकारले न शैली भएको भनेको छैन उहाँले, छैन, तपाईँले राम्रोसँग हेर्नुहोस् न, होइन नमिल्यो होला भनेको छ, नमिल्यो होला त्यो त सम्भावनाको कुरा गरेको छ नि त, यहाँ वर्डलाई पनि युज गर्नु पर्यो नि त।
शैली भएन भन्नुभएको छ उहाँले पनि। किन छैन? स्ट्याटस पढ्नुहोस् त अहिले। हो, अनि त्यो भने के
उहाँ गऱ्यो होला भन्ने कुरामा सम्झेको छ नि त, तर गरेको छ तपाईँले भनेर भनेको छैन नि त।
गरेको छ भन्ने ठाउँमा त होइन नि त उहाँ।
त्यसैले भाषाले बुझ्न आवश्यक न, भयो होला भन्नु र भयो भन्ने कुरामा फरक पर्छ, उहाँले गर्यो भन्ने छैन। अर्को कुरो सबिता गौतम कस्तो खाले मान्छे हो भनेदेखि चाहिँ आशिका तामाङलाई अन्याय भएको देखियो कि। कसरी अन्याय भएको देखियो भने उहाँ एउटा वकिल हो पनि हो, कानुन बुझेको छ, अनि संसद पनि हो, कानुन पनि बुझेको व्यक्तिले संविधान लेख पढेको छ, कानुन पढेको छ।
सांसद पनि हो।
यस कारणले उहाँले एउटा मानव अधिकार हरण भयो।
त्यसो भए सोभिता गौतमले आशिका तामाङको मुद्दा लड्नुहुन्छ?
अर्को कुरो के पनि भनेको छ नि, हातकट्टी कस्तो मान्छे लाउने भन्ने कुराहरू पनि हुनुपर्छ भन्ने नजिर बसाउनु पर्ने भन्ने कुरा पनि गरेको छ।
कानुनमा त्यही छ त, अब लाए के गर्ने, कानुनमा त्यही छ।
त्यही कारणले गर्दा जुन कुरा भनेको छ नि मानव अधिकार हरण भयो भन्ने कुरामा चाहिँ उहाँले पनि ठुलो जोरदारको आवाज उठाउनु भएको देखिन्छ। यसमा म उहाँको धन्यवाद गर्छु।
त्यसो भए तपाईँहरू चाहिँ आशिका तामाङको मुद्दा सोभिता गौतम लडोस् भन्ने चाहनुहुन्छ भन्नुहुन्छ?
होइन, त्यो उहाँले लड्न चाहनुहुने कि नहुने कुरा त उहाँको कुरा हो, मैले लडिदिनुहोस् पनि भन्दिनँ, नलडिदिनुहोस् पनि भन्दिनँ। तर हाम्रो पक्षबाट जुन आशिका दिदीले आफैले एउटा वकिल राख्नु भएको छ, उहाँले बहस गर्नुहुन्छ, उहाँको वकिल छ र उहाँ पनि आउनुभयो भने हामी नगरिदिनु भन्दिनँ, उहाँले पनि गर्नुहोस्। किनभने जो कसले सपोर्ट गर्न पायो, जो कसले अन्य अत्याचार परेको मान्छेको पक्षमा पक्ष लिएर कुरा गर्न त पायो नि त।
अब तपाईँ आशिका तामाङको कोर टिमकै मान्छे हुनुहुन्छ। आशिकाजीले योभन्दा अगाडि विदेशमा पनि राम्रो राम्रै पैसा पाइने खालको जागिर छोडेर आउनुभयो। के उहाँको नेता बन्ने नै योजना हो?
नेता बन्ने योजना होइन। उहाँ कस्तो खाले मान्छे हो भन्दाखेरि चाहिँ सच्चा नागरिक हो, जुन चाहिँ जसोसुकै व्यक्तिले जस्तैसुकै गल्ती गरे पनि त्यसको विरुद्धमा आवाज उठाउन नडराउने व्यक्ति हो। उहाँमा डर छैन, त्रास छैन। किन भनेदेखि चाहिँ यो देशको माटोमा म जन्मे, यही देशको माटोमा म मर्छु भनेर त्यस्तो सुविधायुक्त देशलाई छोडेर लाखौँ कमाउन सक्ने अनि लग्जरस लाइफ जिउन सक्ने ठाउँलाई छोडेर नेपालमा के आवाज मैले पनि उठाउनुपर्छ, बुलन्द गर्नुपर्छ। हाम्रो समाज बिग्रियो, हाम्रो देश बिग्रिन थाल्यो, हाम्रो यो देशमा रहेकोमा धेरै विकृतिसँग बढ्दै गयो, यसमा के आवाज उठाउनुपर्छ भनेर उहाँले त्यो एउटा असच्च नागरिक बन्न आएको व्यक्ति हो।
पहिले अब उहाँले चलचित्रहरू पनि खेल्नुभयो, चर्चित हुने प्रयास गर्नुभयो, तर असफल भएपछि अहिले जे गरेर भाइरल भइन्छ अर्थात् अरूले चिन्छन् त्यही गरौँ भन्ने योजना हो कि के छ उहाँको?
होइन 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 होइन, त्यस्तो पनि होइन। उहाँको एउटा कुरो के भयो भनेदेखि चाहिँ चलचित्र खेच्नु उहाँको एउटा यङपन, यो आफ्नो जवानीपनमा जवानपनमा एउटा के गरौँ भन्ने मनमा त सबैलाई लागिहाल्छ। तर त्यो गर्दै गर्दाखेरि उहाँले त्यो कुरा उहाँको आफ्नो के काम भयो र कामले त्यसलाई उहाँले उग नगरिसकेपछि अर्कै प्रकारले हामीले आफ्नो जीवन जिउनलाई काम गरेको देखिन्छ।
त्यसो भए उहाँ राजनीतिमा आउने सम्भावना 0% हो,
उहाँ राजनीतिमा आउँछु, म यो गर्छु, त्यो चर्चे त्यस्तो केही पनि छैन।
नेता बन्ने, सांसद बन्ने।
उहाँको इच्छा यति मात्र हो, नेपाली जनताले दुःख नपाओस्। हाम्रो नेपाली जनताहरू युवाहरू विदेशमा गएर उहाँ तर्पेको देख्नु भएको छ नि त, कहाँ कहाँ रोगो देख्नुहुन्छ त, परिवार बिग्रेको देखेको छ नेपाली समाजमा। अनि के अरे उता गएर के अरे 50-60 डिग्रीको के अरे घाममा तातेर रोएर काम गरेको उहाँले देख्नु भएको छ नि त। अनि यो कुरो देख्न नसकेर चाहिँ अब हामीले नगरे कसले गर्ने, हामीले नबोले कसले बोल्ने भनेर उहाँले बोल्दै हिँड्नु भएको।
हजुर, अब उहाँले जे जे कामहरू गर्नुभयो, अहिले केही राम्रा कामहरू पनि गर्नुभएको छ, कतिपय कामहरू उहाँको आलोचनामा पनि पर्नु भएको छ।
हजुर,
उहाँले गरेका कामहरू, उहाँले जे गर्नुभएको छ त्यो सब ठिकै गर्नुभएको छ भन्ने तपाईँलाई पनि लाग्छ अथवा केही गल्ती महसुस गर्नुभएको छ? अहिले केही गलत गर्नुभयो भन्ने लाग्छ?
उहाँले जे गर्नुभएको छ 100मा 200% राम्रो गर्नुभएको छ। उहाँले मैले देखे अनुसार मेरो नजरले क्या गर्छ विश्लेषण गर्दै गर्दाखेरि उहाँले कुनै पनि कुरा नराम्रो गर्नुभएको छैन। किन भनेदेखि चाहिँ कसैलाई नराम्रो इफेक्ट पार्ने काम गरेको छैन, हत्या हिंसा गरेको छैन, चोरी डकैती गरेको छैन, नराम्रो समाजमा कोलाहल फराउने कामहरू गरेको छैन। देशमा भएका विकृति विसङ्गतिलाई हटाउनुपर्छ भन्ने सोच लिएर मात्र अगाडि बढेको छ भने यो जस्तो राम्रो कुरा के छैन।
अहिले जे कारणले उहाँ पक्राउ पर्नुभयो त्यसमा पनि उहाँको गल्ती छ, अर्थात् आगामी दिनमा महसुस गरेर सुधार गर्छु भन्ने एउटा आत्मग्लानि पनि छैन।
गल्ती छैन, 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 छैन। यो किन छैन भन्दाखेरि चाहिँ उहाँले गरिरहेको कुरा त जनताको हितको लागि हो नि त, देशको हितको लागि हो नि त। अनि यहाँ निरङ्कुश शासनबाट दमन शोषण भइरहेछ भने त्यसको विरुद्धमा अब भोलि पर्सि त जे जे कुरो पनि हुनसक्छ नि त। आओस् राम्रो स्वरले राम्रो भनाइले हजुर त्यो कुरा म एउटा कुरा के पनि भन्न चाहन्छु, वटा अध्यक्ष कहाँ गएर त्यो पुलको पनि हजुर तपाईँको यसमा चाहिँ अलि अन्याय भएको देखियो सुधारिदिनुहोस् भनेर भन्न गएको हो नि त। वटा अध्यक्षले गएर पहिला धम्काउन गएको छैन, हजुर नमस्कार तपाईँको यो ठाउँमा म आएँ, म आउँदै गर्दै मलाई यस्तो पाएँ हजुर, यो सुध्रिनु पर्ने देखियो भन्दाखेरि चाहिँ वटा अध्यक्ष तिमीहरूको भनेर गरेको देखियो। त्यसपछि पनि भोलि भने हजुर यो ठाउँमा अलिकति धेरैजना मान्छेको गुनासो आयो, तपाईँहरूले पुनर्विचार गरिदिनु पर्यो, यसरी त भएन भन्दाखेरि त्यो कुरो सुन्नु भएन नि त। त्यसपछि मान्छे आत्तिएको हुन्छ कि हुँदैन?
अब उहाँ छुटेपछि तपाईँको शैली त्यही हुन्छ कि अब अलिकति सुधार गरेर सोच विचार गरेर योजना बनाएर अगाडि बढ्नुहुन्छ?
होइन, भविष्यको कुरा त भविष्यले देख्दै जान्छ, तपाईँहरूले देख्दै जानुहुन्छ कसो हुन्छ कसो हुन्छ। अहिले नै यसो हुन्छ भनेर हामी भन्न सकिँदैन।
तपाईँ सपोर्ट गर्ने मान्छे हुनुहुन्छ, अहिले उहाँलाई धेरै अप्ठ्यारो परिसक्यो, पक्राउ गरिसके, हतगडी लगाएर लगिँदैछ।
हामी राम्रो आवाज उठाउनु निम्ति सुन्नुहोस् है, एउटा कुरो मैले अघि नै भने नि, नेपाल देशमा परिवर्तन ल्याउँदा सानो मुखले राम्रो स्वर गरेर हुँदैन नि त। तर एउटा कुरो भोलि पर्सि ठुलो जनआन्दोलन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यस्तो अवस्थामा हामी जनआन्दोलन गरेर पनि यो नेपाल देशका जनताको लागि जीवन परिवर्तन गर्न के नेपाल देशको लागि विकास गर्न समृद्धि बनाउन हामी जस्तोसुकै परिस्थिति आए पनि सामना गरेर हामी अगाडि बढ्न चाहिँ तयार छौँ।
अब तपाईँ अभियन्ता पनि हुनुहुन्छ, धेरैजना सर्वसाधारणहरूसँग भेटघाट भइरहेको छ होला।
हजुर,
अहिलेसम्म जो जोसँग भेट हुन्छ सबैबाट तपाईँले सकारात्मक प्रतिक्रिया पाउनु भएको छ कि कसैले अलिकति गल्ती गर्नुभयो सुधार गर्नुहोस् है भनेका छन्?
यस्तो छ, कुनै कुरा बजारमा आइसकेपछि त्यहाँ एउटा सिक्काको दुई पाटा भन्छ, नेगेटिभ र पोजिटिभ आउँछ। यहाँ एउटा कुरो के छ भने लुटतन्त्र गरिरहेको व्यक्तिलाई यो कुरो त अपचै हुन्छ, जसले अन्य अत्याचार गरिरहेको त्यसले त गाह्रै पर्छ। त्यसपछि एउटा नेपालमा के छ भनेदेखि विभिन्न पार्टीमा विभिन्न मान्छे जोडिएको छ, जसले गर्दा उनीहरूले अलिअलि यसो थुतिर खाइरहेकै छ, आफ्नो जीवन पार्जन गरिरहेको छ। अब त्यस्तो भइसकेपछि उसको पार्टीको विरुद्धमा उसले गरेको कामको विरुद्धमा बोलेपछि ती व्यक्तिहरू त नेगेटिभै लाग्छ। जतिसुकै आफ्नो नेपालको प्रवृत्ति एउटा छ नि, आफ्नो पार्टीका मान्छेले, आफ्नो नेताहरूले, आफ्नो मान्छेहरूले मान्छे मारे पनि बलात्कारै गरे पनि गरेको छैन भनेर हिँड्ने मान्छे छ। अनि यस्तो समाज भएको कारणले गर्दा यो कुरो दुई कसैले राम्रो भन्छ कसैले नराम्रो भन्छ, यो कुरा हामीलाई ठुलो कुरो जस्तो लाग्दैन मलाई। पशु व्यापार जस्तो गर्नुभयो
ए बाबा, त्यस्तो ठाउँमा सार्वजनिक शौचालयको व्यवस्था गर्नुहोस् भनेर नगरपालिकामा धरना दिनु पर्यो।
त्यसपछि त्यो मान्छे जुन मान्छे पशु सरको मान्छे नि व्यवहार गर्नु भने तपाईँ पशु सरको व्यवहार गर्नु पनि मेरो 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 एउटा भने सुन्नु, पशु सरको उहाँले व्यवहार गर्नुभयो नि, त्यसपछि चाहिँ झन् नगर भनेर कतिसँग नगरपालिकासँग समन्वय गरेर हुन्छ कि कहाँ सरकारसँग समन्वय गरेर सबै कुरा गरेको पनि होइन, नगरे होइन नि त, सबै कुरा गर्दै गर्दाखेरि तर पनि फेरि गएर फेरि अटिरी गरेर छ नि, झन् जुन बेला त्यो दिदी आइरहेको त्यति बेला देखाएर फेरि मुदेपछि त्यो अटिर गरेको उहाँले होइन, त्यो दम्ब देखाएको हो किन?
कुरो सुन्नुहोस्, त्यस्तो हो गर्ने त्यो हो नि त। अनि खै कहाँ गयो ल, कहाँनिर?
त्यसको दम्बको विरुद्ध पनि हामीले त्यसको जनचेतना फैलाउनु पर्छ पर्दैन। अब हामीले पिट्नु भएन, कुट्नु भएन, त्यसलाई गाली गर्नु भएन, उसको एउटा भिडियो गरेर तपाईँले गरेको काम राम्रो हो कि नराम्रो हो भनेदेखि जनतालाई देखाउनु त पऱ्यो नि त। त्यो कुरो त हाम्रो सही गरेको हो नि त।
अब त्यस्तो पनि गर्न पाइँदैन।
सत्य, यसलाई सचेतना भन्छ।
सुन्नुहोस्, सरकारले
मान्छेको चेतना विकासको निम्ति उसले एउटा कुरो के गर्नु छ नि, अबदेखि त्यो मान्छेले त्यस्तो नगरोस् भनेको निम्ति उसले उहाँले त्यो गरेको।
त्यस्तो गर्नेका लागि सुन्नुहोस्,
तर मैले एउटा कुरो के जब त्यो भिडियो हाल्छ नि
त्यसो भए बागमती छेउमा त्यसरी सुसु गर्ने रोकियो त?
रोक्दैछ धेरै ठाउँमा, अहिले सफा हुँदैछ।
कहाँ बन्यो सार्वजनिक शौचालय? कहाँ बन्यो ल भन्नुहोस्?
सार्वजनिक शौचालय बालेन शाहले सुन्नुहोस् है, बालेन शाहले प्रदेशले सबै काठमाडौँ नगरपालिकाभित्रकोलाई सार्वजनिक टोयलेट के उग्राउने भन्छ।
कहीँ बन्यो? कहीँ बन्यो? हो, बालेन शाहलाई झकझक्याउने, बालेन शाहको अफिसमा जाने। मेयर साहब सुन्नुहोस् एकछिन, मेरो कुरा सकाइदिनुहोस्।
म एउटा कुरो उदाहरण दिन चाहन्छु। पहिला तपाईँ भन्ने हो भनेदेखि रत्नपार जाने नसक्ने गु र मुतले गनाएर तपाईँ छिछि दुदुर हुन्थ्यो।
त्यो त बालेन आइसकेपछि त्यो व्यवस्थापन भयो, त्यो छुट्टै कुरा छ।
अहिले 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 हो, अहिले व्यवस्थापन छ, सार्वजनिक टोयलेट बनेको छ, मान्छे सार्वजनिक गरेको छ नि त।
हो, त्यो कुरा चाहिँ आशिका तामाङले
हो, हामीले पनि उहाँले त्यसरी जस्तो जुन कुराहरू हुनुहुन्छ, काठमाडौँ फोहोर भयो, मान्छेले भन्छ सधैँ दुर्गन्धै दुर्गन्ध, गन्धै गन्ध भयो, अब बस्नै नसक्ने हो भने हाम्रो देशकै के अरे बेइज्जत हुन थालिसकेपछि त हामी सचक नागरिक चाहिँ ओहो हुँदैन, अब हामीबाटै सुरु गर्नुपर्छ भन्ने प्रयोग गर्यो नि त।
हो हुँदैन भनिसकेपछि मेयर कहाँ जाने, वडा अध्यक्ष कहाँ जाने, होइन?
हो, नगा हो त हामीले मेयर कहाँ पनि गयो सुने, हामी मेयर साहबसँग बस्यो, नगर प्रहरी बलसँग हामीले मिटिङ बस्यो, हरेक व्यक्ति सम्बन्धित निकायसँग हामीले अनुरोध गरे, उहाँहरूले गर्न सक्ने भयो, तपाईँहरूले गर्न सक्ने गर्नुहोस् भन्ने हामीले भनेपछि हामीले गरेको खास चाहिँ।
त्यहाँ गएर के भन्ने भने मेयर साहब हेर्नुहोस् है, हेर्नुहोस् है, हो त्यति गर्दा नि भएन।
हजुर,
अनि बिचरा उसलाई आफत परिरहेको बेला कहीँ छैन सुसु गर्ने ठाउँ, यसो साइडमा खोलातिर गरिदिउँ न भनेर गरिरहेको मान्छेको सार्वजनिक बेइज्जती गरिदिने, फेसबुकमा हालेर भिडियो बनाएर सार्वजनिक बेइज्जती भएन त्यो।
म उदाहरण दिन्छु है, म उदाहरण होइन हो, तपाईँ एउटा कुरो म उदाहरण के दिन्छु भने सुन्नुहोस्, त्यहाँ त्यो भने त्यहाँ कान्तिपुर त्यहाँ महल छ, त्यहाँ त जति पनि टोइलेट छ, म त्यहाँ भन्छु, त्यहाँ पार्किङ पनि छ। अर्को कुरो बसभित्र जति पनि टोइलेट छ त्यहाँ सुन्नुहोस् है, त्यति मात्र त्यो पुल पारी गयो भन्ने छन्, बाहिर पनि सार्वजनिक टोइलेट गरेको छ, त्यहाँ लिँदैन।
त्यहाँ पनि पैसा लिन्छन् नि धेरै ठाउँमा सर, पैसा लिन्छन् नि त्यहाँ पनि।
त्यहाँ बुद्ध महल छ, बुद्ध महलमा फ्री छ, म जहिले गएर त्यहाँ गर्छु भन्ने छन् हो, होइन फ्री, त्यहाँ सबै फ्री छ।
त्यो अरू अरू ठाउँमा धेरै ठाउँमा फ्री छ। त्यो मैले खोलाको कुरा गरेँ कि खोलाको कुरा
होइन खोलाको भने त्यो खोलाकै मुनि किन जानु पऱ्यो, त्यही नजिकै नि त, त्यो 20-30 सेकेन्ड लिँदैन त्यहाँ।
पैसा लिन्छन् नि त्यहाँ।
बुद्ध महलभित्र तपाईँ टोइलेट गर्नुहोस्, त्यहाँ पैसा लिँदैन ल।
अब उहाँले अस्ति कहीँ काम गरिरहेको ठाउँमा त्यो काम गर्ने मान्छेलाई थर्काउने, साउलाई गएर थर्काउने, बिचरा ऊ त जागिरे हो होइन, उसलाई थर्काउने, त्यो चाहिँ भएन भन्ने हो।
त्यसपछि कान्ति बसरभित्र गर्नुहोस् लिएको छैन त्यसले। कहाँ कहाँ हो? एउटा कुरो नेपालमा के अरे व्यापारीले जे गर्ने त्यो गर्न पाइन्छ। 10 रुपियाँमा पाउने पानी 12 रुपियाँमा पानी पाउने, 100 रुपियाँमा बेच्ने, त्यो अन्य आदि ब्ल्याकमेलिङ गर्न के अरे ब्ल्याक व्यापारी गर्न पाइन्छ?
व्यापारीहरूले त गर्छ नि त त्यो, सरकारले नियन्त्रण गर्ने हो नि, व्यक्तिले नियन्त्रण गर्ने हो र भने सरकारले नियन्त्रण गर्ने होइन।
होइन। हो सर, हामीले सरकार नियन्त्रणलाई पनि हामीले एउटा कुरो गर्दै गर्दाखेरि जुन सूचना हामीले प्राप्त भयो, जुन हाम्रो के अरे व्यथिति विसङ्गति दिएको त्यो कुरा लगेर हामी सम्बन्धित निकायमा गएको छ त। त्यसपछि हामीले अनुगमन त यो उसलाई हामीले जुन पानीको विषयमा हामीले गयो र भन्यो र अनि कारवाही पनि गर्यो त। जिम्बो थकालीलाई 2-3 लाख रुपियाँ के अरे अनि ऊ गरेन त, त्यो हामीले उजागर हुन्छ हो होइन?
त्यो त छुट्टै विषयमा गरेको हो, जरिवाना त छुट्टै विषयमा गरेको हो।
हामीले उजागर हामीले रिपोर्टिङ गरिसकेपछि मात्रै गरेको, त्यो त्यतिकै गरेको होइन। मसँग अझै पनि 1-2 लिस्ट छ, त्यो पनि मलाई झकझकाउँदैछु।
ठिक छ, महँगाई, बेथिति, महँगाई, भ्रष्टाचारको विषयमा, बेथिति, महँगाई, भ्रष्टाचारको विषयमा विरोध गर्नुहोस्।
त्यही कारण गर्दा मैले भनेको नेपाल देशमा जे गरे नि हुन्छ। त्यसो भए तपाईँ भन्नुहोस्, नेपाल देशको जनतालाई जे गरे हुन्छ। अहिले युवाहरू खाडीमा गएर पुरा ऊ गरिनु परिरहेको छ, यो कसको कारण भइरहेछ?
अनि गएर
देशले सुशासन गर्न नसकेको होइन, रोजगारी दिलाउन नसकेर देशले गएको हो कि भन्नुहोस् न।
त्यस्तो विदेश पठाएर अल्पत्र पार्नेलाई सुन्नुहोस्,
हो, नेपाल देशको परिस्थिति के छ, राजनीतिक अवस्था कस्तो छ त्यो बुझ्नुहोस् न।
विदेश
नेपाल देश जनतालाई अहिले भरे बेलुका के खाउँ बिहान के खाउँ भएको छ कि छैन? यो किन कसरी भयो?
ठिक छ, विदेश पठाएर अल्पत्र पार्नेलाई पनि आशिका तामाङले
हो, यही कारणले गर्दा यो देशमा सुशासन यस्ता ब्ल्याकमेलिङ के भन्छ ब्ल्याक ग्रुपमा चाहिँ के अरे कारोबार गर्ने जनतालाई को ढाँट सेस्ने कामहरू भएको कारणले गर्दा यसको विरुद्धमा हामीले आवाज उठाएको खास।
ठिक छ आवाज उठाउन पाइयो, अघि पनि हामीले छलफल गरिसक्यौँ, आवाज उठाउन पाइयो, विरोध गर्न पाइयो, प्रदर्शन गर्न पाइयो, तर कानुन हातमा लिएर कसैको व्यक्तिगत जीवन, कसैको
अनि आवाज नहुने तपाईँले आवाज किन बन्द गर्नु भन्नु त? अनि किन बन्द गराउने काम गर्नुभयो त? कानुन के चाहिँ हातमा लिन्छ तपाईँ भन्नुहोस्, कानुन के चाहिँ हातमा लियो? पत्रकार कुन दफा कुन कानुन चाहिँ तपाईँ लियो भन्नुहोस् न तपाईँले।
भक्तपुरको त्यो आयो त मुद्दै, फौजदारी मुद्दा लगाइदियो हेर्नुहोस् न।
कहाँ कहाँ त्यो त अवैध रूपमा चाहिँ एउटा निवेदक खडा गरेर त्यो लियो भने के अरे कानुन मिलेको हुन्छ।
अनि प्रहरीमाथि त्यहाँ चाहिँ ड्युटीमा खटिएका प्रहरीमाथि,
यसलाई प्रमाणित गरेर देखाउनुहोस् न, सबभन्दा सुरुमा प्रमाणित गरेर देखाउनुहोस् न पहिला।
ड्युटीमा खटिएका प्रहरीलाई उसको वर्दीको कुरा गर्ने होइन, ऊ बिचरा पनि ड्युटी गरेर हो नि होइन, उसको वर्दीको कुरा गर्ने, तपाईँ को हो भनिदिने, अनि लाइभ गरेर राख्ने, दुनियाँलाई देखाउने, त्यो तरिका भयो?
अदालतबाट फैसला आउँदैछ। तपाईँ एउटा कुरो नेपालमा के छ भनेदेखि होइन, मैले एउटा कुरो सुने, ड्युटी गर्दै के अनि ड्युटी होइन ड्युटी गर्दै भन्दैमा त्यो सम्मान्य गर्नुपर्छ कि दादागिरी? पुलिसको पनि दादागिरी देखाउन पाइन्छ त? अनि त्यहाँ को हो भनेर सोध्न पाइन्छ?
पुलिसको
तिमी को हो? नेपाली नागरिक देख्दैन को हो भनेर त्यहाँ कराउन पाइन्छ?
सोध्नु त पर्यो त, तपाईँ को हो त भन्नु पर्यो त, परिचय दिनु परेन?
अनि देख्दा चिन्ता चिन्ता पनि तपाईँलाई को हो भनेर इन्सल्ट गऱ्यो भने तपाईँको मन दुख्छ दुख्दैन?
परिचय त दिनु पर्यो त।
अनि पछाडि त चिनेकै मान्छे हुँदैन, नचिनेको मान्छेलाई पो परिचय गर्न हो, नचिनेको मान्छेसँग पो परिचय गर्ने, चिनेको मान्छेसँग किन परिचय?
अनि प्रहरीको वर्दीको विषय उठाउने होइन, ड्युटीमा खटेका बिचरालाई जे पायो त्यही भन्ने, त्यो त भएन नि तरिका।
आशिका तामाङ त्यति बेला त्यो पुलिसले चिनेको थियो कि थिएन भनौँ न?
नचिने नि हुनसक्छ त,
किन नचिन्नु? चिनिसकेको थियो।
चिन्नलाई उहाँ को हो र? मन्त्री हो र, सांसद हो र?
के मन्दिर मात्रै चिन्ने, ठुल्ठुलो मात्रै चिन्नुपर्ने?
अनि सोसल मिडियामा फेसबुकमा देखिँदैमा सबैले चिन्नुपर्छ भन्ने छैन नि।
होइन, तपाईँ चिन्नलाई चाहिँ मन्दिरै हुनुपर्ने, तपाईँ मन्दिरै हुनुपर्ने, ठुल्ठुलो मान्छे हुनुपर्ने।
ए बाबा, चिनिने भने त्यही त हो नि,
अब यो देशमा चाहिँ बस्ने चाहिँ मन्दिरहरू मात्रै बस्ने, मन्दिरको छोराछोरी मात्रै बस्ने, देशका चाहिँ भ्रष्टाचार घुसखोरीको छोराछोरी मात्रै नाता मात्रै बस्ने, हामी देशको जनतालाई बाँच्ने अधिकार छैन हो।
चिनिने कुरा हो नि, चिनिने कुरा हो के?
तपाईँले भन्नु खोजेको त्यही कुरा छैन। तपाईँले पनि यो देशको उनीहरूको शासनको तपाईँले पक्ष लिँदै हुनुहुन्छ। तपाईँलाई पनि यो कुरामा भोलि तपाईँको शाखा सन्तानले, भोलि तपाईँको शाखा सन्तानले दुःख पाउला, त्यति चाहिँ याद गर्नु पत्रकारज्यू।
पक्ष लिने भए म तपाईँलाई पक्ष लिने भए म तपाईँलाई मिडियामा ल्याउँथेँ, पक्षमा ल्याउने भए तपाईँलाई मिडियामा ल्याउँथेँ।
होइन, तपाईँ भोलि तपाईँले जुन कार्य गर्दैछ नि यो राज्यको निरङ्कुश शासनको तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ। भोलि तपाईँको आफ्नो खुट्टामा आफैले बन्दर आउँदै हुनुहुन्छ।
त्यो होइन, अराजकता गर्नु भएन भन्ने हो।
यही कारण तपाईँले विचार गर्नुहुन म अनुरोध गर्न चाहन्छु।
समाजमा अराजकता फैलाउनु भएन, नियम कानुन मान्नु पर्यो, फलो गर्नु पर्यो।
अराजक के चाहिँ? अराजक भनेको के हो? What the meaning of the अराजक? तपाईँले अराजक भनेको के हो भन्नुहोस् न। अराजक के गर्ने? अराजक भनेको के हो?
अराजक त्यही त अघि हामीले छलफल गऱ्यौँ त, तोडफोड गर्ने, आगजनी गर्ने होइन, कसैको व्यक्तिगत मानहानि गर्ने, व्यक्तिगत मानहानि गर्ने,
अराजक के हो भन्नुहोस् न। अराजक ल कहाँ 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 चाहिँ तोडफोड गर्यो, कहाँ चाहिँ तोडफोड गर्यो, कहाँ चाहिँ आगजागी लाग्यो, कतिजना मान्छे मार्यो, कतिजना मान्छेले के अरे गायब पार्यो, तपाईँ त्यो प्रुफ ल्याउनुहोस् न, सक्नुहुन्छ नि।
मार्नु मात्रै होइन नि, मार्नु मात्रै होइन नि अपराध, सार्वजनिक अपराध त विभिन्न विभिन्न कोणबाट हुन्छन्।
हो नि, अपराधी के हो त? अनि कुनै पनि कुरा उहाँले गरेको छैन, तर आपराधिक हिसाबले उहाँलाई दण्ड दिइरहेको छ। यो चाहिँ घोर विरोध मानव अधिकार हनन भएको छ।
त्यसो भए अब के गर्नुहुन्छ ल भन्नुहोस् त, अब के गर्नुहुन्छ? तपाईँको नेता भनौँ, नेतै भनौँ होइन, एउटा सङ्गठनिक रूपमा तपाईँ लागिरहनु भएको छ, के गर्नुहुन्छ अब?
हामीको नेता होइन। अब जनता यतिसम्म वितृष्ण भएको छ कि भोलि गएर यसको अवस्था यदि नेपाल सरकारको जुन शासकले सुध्रेन भने यहाँ आगो बल्नेवाला छ नेपाल देशमा।
आशिका तामाङलाई मुद्दा लगाइसक्यो, के हुन्छ? आगो त 2007 सालदेखि अहिलेसम्म आगो जलिरहेछ त बेला बेला।
होइन, त्यो आगो भन्दा यो भीषण आगो बल्ने कुरो देख्छु म चाहिँ। तपाईँ यो नेपाल देशको प्रविधि राजनीतिक अवस्थालाई निहाल्दै गर्दाखेरि सबै नेपालीको मन रुइरहेको छ, सबै युवाहरूको मन रुइरहेको छ, सबै नेपालीहरू हामीले जीवन कहिले परिवर्तन हुने भनेर सोचिरहेको छ। तर यदि यसरी नै दमन शोषण र जुन प्रकारको अन्य अत्याचार गरिराख्यो भनेदेखि चाहिँ नेपाली जनता अब चुप लाग्दैन। जुन
खै त चुप लागेको छ नि त। आशिका तामाङलाई त्यत्रो 10 दिन त्यहाँ थुन्यो, भक्तपुरमा थुन्यो, खै त सोसल मिडियामा, सामाजिक सञ्जालमा, फेसबुकमा लेख्न बाहेक, गाली गर्न बाहेक केही छैन।
बङ्गलादेशमा जुन राष्ट्रपतिलाई लखट्यो नि, त्यो पनि भर्सन लखट्नेको दिन आउँदैछ, आउँदैछ। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, आउँछ, हुन्छ। तपाईँ हेर्दै मात्रै जानुहोस् न, यो कुरा हुन्छ। मैले बोलेको कुरा
अब मुद्दामा के हुन्छ ल भन्नुहोस् त?
उहाँलाई जसरी मुद्दा लगाइएको छ त्यो अनुसार त हेर्नुहोस् न, उहाँलाई जुन आरोप लगाइएको छ, सुन्नुहोस् है, उहाँलाई
सबै पाइन्छ, सबै पाइन्छ। यो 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 मुद्दामा कुनै पनि दमी छैन, यो मुद्दामा कुनै दमी छैन, कुनै पनि उनै छैन।
जुन आरोप लगाइएको छ त्यो आरोप अनुसार उहाँलाई 5 वर्ष कैद
त्यही कारणले गर्दा यो मुद्दाले केही पनि गर्दैन। तर म एउटा अहिले तपाईँले च्यालेन्ज पनि, यो मुद्दाले आशिका तामाङको एउटा रौँ पनि हल्लिँदैन। ल हो, झन् सिक्ने मौका पायो आशिका तामाङले।
हो, 5 वर्ष जेल सजाय र कति जरिवाना, कति हजार जरिवाना भन्ने छ।
के हुँदैन, ए के हुँदैन, यो 5 वर्ष जेल सेल उसो केही पनि हुँदैन। किन गल्ती त्यो हुनको लागि गल्ती पनि हुनु पऱ्यो नि त। खै त प्रुफ, त्यो प्रुफ हुनु पऱ्यो नि त।
प्रुफ त छ त त्यहाँ जलाएको, तोडफोड गरेको
देखाउनुहोस् न प्रुफ, ल्याउनुहोस् न प्रुफ ल्याउनुहोस्, कारवाही गरेर देखाउनुहोस् न।
सम्पत्ति त्यहाँ।
ल कारवाही गरेर देखाउनुहोस् मलाई सक्नुहुन्छ भने, कुनै पनि हालतमा छैन, हुँदैन।
ए बाबा त्यो त छ्यापछ्याप्ती छ त, मिडियामा छ्यापछ्याप्ती छ, त्यही राखेर प्रहरीले इन्भेस्टिगेसन गर्यो त नगरपालिका उजुरीमा,
गर्न त पायो, इन्भेस्टिगेसन त नेपालको नागरिक संविधानले दिए अनुसार त अनुसन्धान गर्न पायो, तर यो अनुसन्धान कुनै पनि हालतमा प्रुफ हुँदैन र भएको खण्डमा हामी यो संसारमा के हुन्छ थाहा छ।
त्यही प्रमाण टेकेर ऐन, फौजदारी ऐनलाई
यदि हामीले जबरजस्ती, हामीलाई एउटा कुरो के छ भने न्यायालयसँग हाम्रो पुरा विश्वास छ।
टेकेर मुद्दा चलाइएको छ।
किन भन्दा विश्वास छ भनेदेखि नेपाल देशमा 3 तहको व्यवस्था गरिएको छ। एउटा कुरो कार्यपालिका, एउटा न्यायपालिका, एउटा व्यवस्थापिका।
न्यायपालिका व्यवस्थापिका।
तर एउटा कुरो किन एउटाले गल्ती गरे पनि, एउटाले आफ्नो प्रतिशोध साध्य पनि त न्यायालयले त नसाट्ला नि। कुनै कुनै एउटा राम्रो मान्छे त हुँदा कानुनबाट उहाँले क्लिन चिट पाउनुहुन्छ।
त्यसो भए कानुनबाट उहाँ चाहिँ क्लिन चिट पाउनुहुन्छ होइन?